नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी कोही नेता नकारात्मक देखिएका छन् भने त्यो हुन् केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष उनै ओलीले सरकारको नेतृत्व गरिरहेका बेला जेनजी आन्दोलन भयो र ओली सत्ताच्युत भए। आफू प्रधानमन्त्री भएकै अवस्थामा भदौ 24 को जेनजी आन्दोलनकै बेला आफ्नो ज्यान जोगाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै उनी सेनाको हेलिकप्टरमा चढेर भागेका थिए। आफै प्रधानमन्त्री हुँदा आफ्नै समेत सुरक्षा खतराका कारण सेनासँग हार गुहार गरी भागेका ओली 2 सातासम्म काठमाडौँ उपत्यका भन्दा बाहिरको सैनिक ब्यारकमा लुकेर बसेका थिए। राजीनामा दिएर भागेका उनले कामचलाउ सरकारको हैसियतमा परिस्थिति जन्ने कुनै पनि निर्णय गरेनन्। बरु राष्ट्रपति रामचन्द्र पौडेल संविधानको रक्षा कवच बनेर उभिए र जोखिम मोलेरै पनि ओलीसहित तिनै कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतासँग सल्लाह गरेर राष्ट्रपति पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाए। राजनीतिक दलहरूको भ्रष्टीकरणका कारण मुलुक खोक्रो बन्दै गइरहे पनि तिनै ठूला दलका तीन नेताकै वरिपरि सत्ताको साँचो घुमिरहेको थियो। राजनीतिक दलहरूको प्रवृत्तिका कारण आजित बनेका जनताले सामाजिक सञ्जाल प्लेटफर्महरूबाट नेताहरूमाथि आक्रोश पोखिरहेका थिए। तर असन्तुष्टि पोख्ने प्लेटफर्म समेत बन्द गरिदिएर ओलीले नागरिकमा झनै आक्रोश पैदा गराएका थिए। त्यही आक्रोश जेनजीको आह्वानमा भएको प्रदर्शनका क्रममा विस्फोट भइदियो। यस्तो अवस्थामा ओलीले प्रधानमन्त्रीबाट मात्र होइन, आफूले नेतृत्व गरेको पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्ने थियो। तर ओलीले आफ्नो नैतिकता प्रदर्शन गर्न सकेनन्। स्कुले बालबालिकाको भ्रष्टाचार र सुशासन विरुद्धको आवाज थुन्न निर्मम प्रहार गरी निहत्था युवा विद्यार्थीहरूको कत्लेआम गरिदिए। भागेर गुमनाम भएको 2 सातापछि गुन्डोमा झुल्केका ओली अहिले युवाहरूको विद्रोह अनि आम नागरिकको आक्रोश रत्ती भर पनि स्वीकार गर्न तयार छैनन्। ओली हटकै कारण जेनजी आन्दोलनमा 22 जना निहत्था युवा विद्यार्थीसहित 76 जनाले ज्यान गुमाउनु पर्यो। राज्यका तीनवटै अङ्गहरू ध्वस्त भए, महत्त्वपूर्ण दस्तावेजहरू खरानी हुन पुगे। विगतका गल्ती स्वीकार गरी अब नागरिकको अपेक्षा अनुसार अघि बढ्ने प्रण गर्नुपर्नेमा ओली उल्टै नागरिकलाई पुनः आक्रोश पैदा गर्ने गरी भड्काउ अभिव्यक्ति दिइरहेका छन्। उनको यस्तो रवैयाले एमालेलाई मात्र होइन, मुलुकलाई नै भड्खालोमा पुर्याउने निश्चित छ। मुलुकलाई सत्मार्गमा लैजाने राजनीतिक दलहरूले नै हो। त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू, विगतका गल्ती सच्याएर अघि बढ्ने प्रण गर्नुहोस्, त्यसैमा सबैको भलाइ हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। सुशीलालाई प्रधानमन्त्री बनाउनका लागि आफूले सिफारिस नगरेको ओलीको जिकिर, प्रचण्डले झुटो प्रचार गरिरहेको आरोप, फेरि पनि आफू नै प्रधानमन्त्री बन्ने चेतावनी।
कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भने।
जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढङ्गले सरकार गठन भएको विप्लवको आरोप, क्रान्तिकारी कम्युनिस्ट पार्टी आन्दोलनमा जाने, सर्वपक्षीय सरकार गठन गर्नुपर्ने वैद्य विप्लवको निष्कर्ष।
जुन निकास पाउनु पर्थ्यो, फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेल।
चारजनालाई सचिवालय सदस्य बनाइएपछि रासपामा विवाद, आफू सचिवालयमा नपरेको भन्दै तोसीमा रुष्ट, डीपी अर्यालको निर्णय स्वीकार्य नहुने चेतावनी, पार्टी पुनर्गठन गर्नुपर्नेमा जोड। सरकारले लोकतन्त्रको नाममा दलहरूलाई निषेध गर्ने नीति लिएको भन्दै कङ्ग्रेस नेता गोपाल मानको आपत्ति, बाहिरी शक्तिको हस्तक्षेप बढ्ने चेतावनी, राज संस्थासहित सबै पक्षसँग संवाद गर्न सुझाव। र 12 वर्षपछि हुन लागेको एसियाली युथ गेम्सको तेस्रो संस्करणमा नेपालले सहभागिता जनाउँदै नेपालबाट 6 खेलमा 8 खेलाडीले प्रतिस्पर्धा गर्ने, खेलाडीको तयारीमा कमजोरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि झनै आक्रोशित बन्दै आवेगपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। विगतका कमजोरी अस्वीकार गर्दै आएका ओलीले आफू फेरि पनि प्रधानमन्त्री बन्ने अवस्था आउने समेत चेतावनी दिए। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार विरुद्ध आक्रामक बनिरहेका ओली आइतबार सम्पादकहरूसँगको संवादमा माओवादी अध्यक्ष प्रचण्डको पनि आलोचना गरे। कार्कीलाई प्रधानमन्त्री बनाउन ओलीले नै सिफारिस गरेको भनी प्रचण्डले झुटो प्रचार गर्दै हिँडेको समेत ओलीले दावी गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक साता अघि सम्पादकहरूसँगको छलफलमा काम चलाउ सरकारको हैसियतमा एमाले अध्यक्ष ओलीले नै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीका लागि लिखित सिफारिस गरेको बताएका थिए। उक्त सिफारिस पत्रको विवरण आफूले पढेको प्रचण्डको भनाइ थियो। तर आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले भने प्रचण्डले आफू विरुद्ध झुटो प्रचार गरेको दावी गरे। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक संवादमा उपस्थित भएका ओलीले आफूले सिफारिस गरेको उक्त पत्र सार्वजनिक गर्न प्रचण्डलाई चुनौती दिए।
सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भने के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ? त्यो निकालिदिए भने म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त, थाहै छ, निकालिदिए भने त।
उनले आफूले लेखेको पत्रमा वर्तमान असहज र असाधारण अवस्थामा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने भएकाले यसको समाधान संविधान र लोकतान्त्रिक प्रणाली र प्रक्रियाभित्र खोज्नका लागि राष्ट्रपतिलाई आग्रह गरेको बताए। राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिमा उपयुक्त कदम चाल्न भनी लेखेको दावी ओलीको छ। संविधान सम्मत कदम चाल्नु भनी आफूले आग्रह गरेको पनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन नभएको ओलीको भनाइ छ। उनले सुशीला कार्की नेतृत्वको सरकार संविधान सम्मत नभएको तर्क गरेका छन्। कार्की नेतृत्वको अन्तरिम सरकार नै असंवैधानिक भनेका ओलीले आगामी फागुनमा निर्वाचन पनि नहुने बताएका छन्।
जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले?
सम्पादकहरूको संवादमा ओलीले भदौ 22 गतेको आफ्नो भूमिका पनि स्मरण गराए। उनले 22 गते राति बसेको सुरक्षा समितिको बैठकमा सुरक्षा निकायले अप्ठ्यारो स्थितिको सिर्जना नहुने रिपोर्टिङ गरेको बताए। तर भदौ 23 गते गोली चलेपछि मात्रै आफूले जानकारी पाएको ओलीको दावी छ। सुरक्षा निकायमाथि नै प्रश्न उठाएका ओलीले सेनाले आफूलाई सञ्चार सुविधा समेत नदिएको बताएका छन्।
राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ।
जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री ओलीलाई राहदानी रोक्का गर्दै काठमाडौँ उपत्यका छाड्न पनि आयोगको अनुमति लिनुपर्ने निर्णय गरेको छ। आयोगको यस्तो आदेशप्रति ओली रुष्ट छन्। सरकारको कुनै पनि आदेश नमान्ने चेतावनी दिएका ओलीले आफूलाई थुन्न खोपीभित्रका विभिन्न आदेश आएको भन्दै बालेनतर्फ इङ्गित गरेका थिए। उनले आफूमाथि छानबिन गर्न राज्यका निकायहरूलाई मात्र चेतावनी दिएनन्, सम्पादकहरूलाई समेत घुमाउरो रूपमा व्यङ्ग्य गरे। अझ एक कदम अघि बढेर ओलीले आफू नै आगामी दिनमा प्रधानमन्त्री बन्ने समेत संकेत गरेका छन्। आगामी दिनमा सम्पादकीय नै लेख्नुपर्ने अवस्था आउने उनको भनाइ थियो। पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कदमले चिडिएका ओली यो सरकारले बनाउने छानबिन समितिदेखि कुनै पनि मुद्दामा आफ्नो कुनै सहमति नहुने चेतावनी दिएका छन्। यसअघि निर्वाचनमै नजाने बताएका ओलीले सम्पादकहरूसँग भने उक्त अभिव्यक्तिलाई सच्याएका छन्। आफू निर्वाचनमा जान डराएको नभई निर्वाचन नै हुन नसक्ने बताएको कुरालाई उल्टो अर्थ लगाइएको ओलीको भनाइ थियो। विघटित संविधान सभाको दोस्रो ठूलो दल एमाले अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्ति र सरकारसँगको टसलले मुलुक थप सङ्कटतर्फ ढकेलिने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
जेनजी आन्दोलनपछि पछिल्लो परिस्थितिका विषयमा विभिन्न राजनीतिक दलहरू आन्तरिक छलफलमै छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका राजनीतिक दलहरू मात्र होइन, संसद बाहिर रहेका दलहरू पनि छलफल बहसमा छन्। तत्कालीन सशस्त्र सङ्घर्षबाट आएको नेकपा माओवादी केन्द्रले निर्वाचनको स्वागत गरिरहँदा माओवादीबाटै अलग भएका नेत्रविक्रम चन्द विप्लव र मोहन वैद्य समूहले भने अन्तरिम सरकारकै सन्दर्भमा फरक मत राखेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरे लगत्तै निर्वाचन आयोगले निर्वाचनको तयारी थालेको छ। निर्वाचनका लागि आयोगले राजनैतिक दल दर्ताको आह्वान गरेको छ भने नयाँ दलहरू खोल्ने क्रम पनि जारी रहेको छ। विघटित प्रतिनिधि सभाका ठूला राजनैतिक दलहरू पनि निर्वाचनको अन्यलमै छन्। राजनैतिक दलहरू पछिल्लो परिस्थितिको समीक्षा गर्दै पुनर्गठन र रूपान्तरणको प्रयासमै छन्। नेकपा एमाले र माओवादी केन्द्रले महाधिवेशनमा जाने निर्णय गरिसकेका छन् भने नेपाली काङ्ग्रेस महाधिवेशनकी बहसमा केन्द्रित छ। आगामी मङ्सिर 27 गते महाधिवेशन गर्ने निर्णय गरिसकेको एमाले आगामी निर्वाचन हुनै नसक्ने बताइरहेको छ। यता संसद बाहिर रहेका नेत्रविक्रम चन्द विप्लव र मोहन वैद्य लगायतका दलहरू पनि वर्तमान आन्तरिक सरकारको विकल्प खोजी गर्नुपर्ने बताइरहेका छन्। विप्लव नेतृत्वको हालै कपिलवस्तुमा सम्पन्न भएको केन्द्रीय समिति बैठकले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। वर्तमान सरकार जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढंगले गठन भएको विप्लवको आरोप छ। अहिलेको सरकारले मुलुकको विकास नभई सङ्कटतर्फ धकेल्ने विप्लवको निष्कर्ष छ।
स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिराखेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ। यसले अर्को नयाँ विद्रोहको या तपाईँको अराजकताको स्थिति ल्याउनेमा चाहिँ हाम्रो पार्टीको विश्लेषण छ, जो नेपालमा सबैतिर बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरूको चर्चा छ र नागरिक समाजका अगुवाहरूको पनि त्यो चर्चा अहिले छ।
सुशीला नेतृत्वको सरकारप्रति वैद्य समूहको पनि अस्वीकार्य। विप्लव नेतृत्वको नेकपा मात्र होइन, मोहन वैद्यको क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि कार्की नेतृत्वको सरकार अस्वीकार गर्ने निर्णय गरेको छ। शनिबार राति सम्पन्न भएको वैद्यको पार्टीको केन्द्रीय समिति बैठक जेनजी आन्दोलनको विश्लेषण गरी मुलुकमा झनै सङ्कट बढेर गएको निष्कर्ष निकालेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले राष्ट्रियता रक्षाका लागि आन्दोलनमा जाने निर्णय गरेको छ। साथै कार्की नेतृत्वको अन्तरिम सरकारलाई हटाएर देशभक्त क्रान्तिकारीहरूको सरकार गठन गर्नुपर्नेमा जोड दिएको छ। बैठकले पार्टी महासचिव वैद्यले दिएको राजीनामा स्वीकृति गरी सीपी गजुरेललाई पार्टी महासचिवको जिम्मेवारी सुम्पिएको छ। 2081 मङ्सिरमा तीनवटा पार्टीको एकता महाधिवेशनबाट पुनः महासचिवमा निर्वाचित भएका वैद्यको स्वास्थ्य अवस्था जटिल भएपछि 10 महिना अघि गजुरेललाई कार्यवाहक महासचिवको जिम्मेवारी सुम्पिएका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सचिवालय विस्तारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा नयाँ विवाद उत्पन्न भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गर्दै 4 जना थपेका छन्। सुमिता गौतम, शिशिर खनाल, हरि ढकाल, गणेश पराजुली सचिवालयमा मनोनित हुँदा असन्तुष्टि चर्किएको हो। राजसपा नेत्री तोषिमा कार्कीले अर्यालको निर्णयमा प्रतिप्रश्न उठाउँदै पार्टी नै पुनर्गठनको माग गरेकी छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्टि चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेको र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्टि चुलिएको हो। पार्टीभित्र रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छाभन्दा एक वचन पनि बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप रासोपाका नेताहरूमा परिरहेको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल र तत्कालीन सहमहामन्त्री सोमना श्रेष्ठ हुन् भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपमा बल पुर्याएको छ। रासोपाको विगतको परिवेश र अहिलेको अवस्था के राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने क्लब जस्तो छ त?
पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईहरुसँग भेटघाट गर्नु पर्यो।
यो रासोपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकालको अभिव्यक्ति हो। उनी यही अभिव्यक्तिले सभापति रवि लामिछानेको निशानामा पर्दै पार्टीबाट बर्खास्तीमा परेका थिए। नेतृत्वमाथि प्रश्न उठाउँदैमा पार्टी छाड्नुपर्छ र भन्ने प्रश्न त्यतिबेला पनि उठेको थियो।
तर कसैले यसबारे खुलेर बोल्न सकेका थिएनन्। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकामा काखापाखा गर्न खोजिएको रासपा नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति रवि र पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेका छन्। उदाहरण हुन् सुमना श्रेष्ठ। रासोपाबाट शिक्षा मन्त्री नै बनेकी सुमनाले पार्टी नेतृत्वको एकाधिकारबारे सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्। त्यसपछि उनी रासोपा पार्टी परित्याग गर्न बाध्य भएको बताइन्छ। अहिले अर्की नेत्री तोषिमा कार्की रासोपा पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस छेडिरहेकी छिन्। आइतबार तोसिमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छिन्। अर्यालको रोजाइमा परिणन तोषिमा। कार्यवाहक सभापति डीपी अर्यालले विस्तार गरेको सचिवालयमा नेत्री डाक्टर तोषिमा कार्की परिणन। पार्टीभित्रको अन्तर्सङ्घर्षबारे निरन्तर आलोचनाको मत जाहेर गरिरहेकी तोषिमा विस्तारित सचिवालय सदस्यमा परिणन। त्यस लगत्तै कार्कीले पार्टी नेतृत्व परिवर्तन सहितका कुरामा जोड दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेकी उनले पार्टी पुनर्गठनको जोरदार माग गरेकी छिन्। पार्टी विधानको धारा 26 अनुसार अर्यालले सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुलीलाई सचिवालयमा मनोनित गरेका छन्। यो सँगै रासोपाको सचिवालय 14 सदस्यीय बनेको छ। यसअघि 10 सदस्यीय सचिवालय रासोपामा थियो।
फरक मतलाई हामीले सम्मान पनि गर्नुपर्छ, किनभने यो पार्टीभित्रको यो एउटा लोकतान्त्रिक सौन्दर्यकरण पनि हो र उहाँको फरक मतलाई हामीले सम्मान गर्नुपर्छ। तर अन्ततः यो पार्टीमा सामूहिकताको आधारमा जुन निर्णयहरू भइरहेको छ र यो एकल निर्णय होइन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो तपाईँको पार्टी भनेको संवाद र संस्थागत प्रक्रियाबाट नै चल्ने संस्कृति हामीले बसाइसकेका छौँ र यो स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको अभ्यास गरिरहेको छ।
तोषिमाको माग पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन। सुमना श्रेष्ठले रासोपा परित्याग गरे यता पार्टीमा नेतृत्व परिवर्तन र महाधिवेशनको स्वर चर्किँदै गएको छ। सुमनाले रासोपा त्याग्दा सभापति रवि कार्यशैलीको खुलेरी आलोचना गरेकी थिइन् भने उनी निकट नेतालाई समेत ढाडस दिएकी थिइन्। यति बेला नेत्री तोषिमा कार्की समेत त्यही विषयमा पार्टीभित्र सङ्घर्ष गरिरहेकी छिन्। तत्कालीन अवस्थामा सभापति रवि लामिछानेमै निर्भर नभएरै पार्टी चलाउनु पर्ने उनको अडान छ भने महाधिवेशन र पार्टी पुनर्गठनमा जोड दिइरहेकी छन्।
नेतृत्व परिवर्तन र महाधिवेशन दुवै लोकतान्त्रिक संस्कृतिका आधारभूत अभ्यासहरू हुन्। रासोपामा नेतृत्व कुनै पनि व्यक्ति होइन, दृष्टिकोण र मिसन हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु, किनभने हामीले सिस्टमलाई नै बदल्ने अभियानमा छौँ भनेर हामीले भनिरहेका छौँ। विधि र थिति बसाल्नुपर्छ भन्ने कुराहरू हाम्रो बाचापत्र, हाम्रो के अरे तपाईँको डकुमेन्टहरूमा हामीले उल्लेख गरिसकेका छौँ।
रासोपाको अबको बाटो के? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको विकल्पमा जाने कि नजाने अन्यलतामा रुमलिरहेको छ। सभापति रवि नखु कारागारमा पूर्वपक्षमा हुँदा पार्टीको नैतिक र राजनीतिक धरातलबारे प्रश्न उठिरहेको छ। शिरमा मुद्दाको भारी बोकेका सभापति बोकेर कतिन्जेल पार्टी चल्ने भन्ने विषयमा बहस सर्वत्र पनि छ। यस्तो अवस्थामा रासोपाले नयाँ उत्तराधिकारी सहित अघि बढ्नुपर्ने सम्मका सुझाव रासोपामा छन्। तर रासोपाको संस्थापन पक्ष रविको विकल्प चाहँदैन, बरु रक्षार्थ देखिन्छ। यस्तो अवस्थामा फरक मत राख्नेहरूलाई रासोपामा उकुस मुकुसको अवस्था बनेको हो। विषम अवस्थामा पुगेको रासोपालाई निकास दिन पार्टी महाधिवेशन र नयाँ उत्तराधिकारी उत्तम विकल्प हुने राजनीतिक विश्लेषकले बताउने गरेका छन्। जान्नेलाई छान्ने नारासहित नेपाली राजनीतिमा कहलीको दल हो रासोपा। 2079 असार 7मा स्थापना भएर सोही वर्ष मङ्सिर 4को चुनावमा ठूला राजनैतिक दलका किल्ला भत्काउँदै उदाएको वैकल्पिक शक्ति पनि हो। रासोपाको उदयले ठूला राजनैतिक दलका नेताको मुटु हल्लिएको पनि थियो। तर जब जब रासोपा नेपाली राजनीतिमा भिज्दै गयो, पार्टीभित्रको अन्तर्विरोध र कलहले थिलो थिलो हुँदै गएको छ। 2 करोडको ढाका कुमार अडियो प्रकरण, सभापति रवि लामिछानेको सहकारी घोटाला प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्ती प्रकरण, सुमना श्रेष्ठको विद्रोह हुँदै भदौ 24को जेनजी आन्दोलनसम्म आइपुग्दा रासोपा सकिने कि सच्चिने अवस्थामा नआउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले राजसंस्था सहित सबै पक्षसँग संवाद गरेर हाल देखिएको राजनीतिक समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। जेनजी पुस्तादेखि परम्परागत राजनीतिक दलहरूको विचारलाई स्वीकार गर्ने साहस राजनीतिक दलहरूले देखाउनु पर्ने जोड समेत श्रेष्ठको छ। उनले जेनजी आन्दोलनका मागहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता औल्याउँदै उत्पन्न समस्याको समाधान संवाद, सहकार्य र सहअस्तित्वबाट खोजिनुपर्ने समेत औल्याए। परम्परागत राजनीतिक शक्तिहरूलाई समेत आत्मसात गर्दै सबै पक्षसँग संवाद मार्फत राजनीतिक निकास खोज्न ढिला गर्दा मुलुकमा बाहिरी शक्तिको हस्तक्षेप बढ्ने उनको चेतावनी छ। अहिलेको सरकारले लोकतन्त्रको नाममा राजनीतिक दलहरूलाई निषेध गर्ने नीति लिएको भन्दै उनले आपत्ति समेत जनाए। लोकतन्त्रको नाममा एनजीओहरूले राजनीतिक दलहरूलाई विस्थापित गर्ने प्रपञ्च चलिरहेको भन्दै उनले यो कार्य लोकतन्त्र, राष्ट्रियता र स्वाधीनतामाथिको खतरा भएको समेत बताए।
अहिले दलहरूलाई निषेधको नीति अपनाइएको छ। लोकतन्त्रको नाममा राजनीतिक दलहरूलाई एनजिओद्वारा विस्थापित गर्न प्रपञ्चको शिकार हामी राजनीतिक दलहरू बनेका छौँ। यसले लोकतन्त्र, राष्ट्रियता र सार्वभौमिक सत्तामा खतरा उत्पन्न गरिरहेको छ।
पूर्व उपसभापति श्रेष्ठले सबै पक्षसँग सहकार्य गरेर समयमै निर्वाचन गराएर मुलुकलाई अगाडि बढाउनेतर्फ सबै राजनीतिक दलहरू सचेत हुन आवश्यक रहेको पनि बताए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। गत साउन 20 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका इन्द्रबहादुर बानियाले आफ्नो नेतृत्वको पहिलो मन्त्रीपरिषद बैठकमा आफ्नो सेवा सुविधा बापतको रकम नागरिकको सेवामा खर्च गर्ने निर्णय गरेका थिए। सोही अनुरूप आफ्नो निर्वाचन क्षेत्रका 3 जना अति विपन्न परिवारको घर निर्माण गरिदिने निर्णय गरेका मुख्यमन्त्रीले पहिलो घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेका छन्। एक रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सामाजिक उत्तरदायित्वका कार्यलाई तीव्रता दिइरहेका छन्। उनले आफूले गरेका बाचाहरू क्रमशः पूरा गर्ने क्रममा रहेको देखिन्छ, जसको एक उदाहरण हो आफ्नो क्षेत्रका विपन्न व्यक्तिलाई वासस्थान अर्थात् आवासको व्यवस्था गर्नु। गत साउन 20 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका इन्द्रबहादुर बानियाले सोही दिन पद तथा गोपनीयताको शपथ लिएका थिए। उनीसँगै एमालेका 6 र कंग्रेसका 2 मन्त्रीले पनि शपथ लिए। शपथ ग्रहण पश्चात पदभार ग्रहण गर्दै मुख्यमन्त्री बानियाले आफ्नो सेवा सुविधा बापतको रकमले अति विपन्न परिवारको लागि घर निर्माण गरिदिने निर्णय सहितको घोषणा गरेका थिए। मुख्यमन्त्री बानियाले व्यक्तिगत पहलमा घर बनाइदिने निर्णय गरेपछि स्थानीय जनप्रतिनिधिहरूले अति विपन्न परिवारको नाम सिफारिस गरिदिए। सोही अनुसार मुख्यमन्त्री बानियाले आइतबार मनहरी गाउँपालिका 9 ज्यामिरेका मिठुमायालाई नवनिर्मित घर हस्तान्तरण गरेका हुन्। 14 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी मिठुमायाले 15 वर्षकै उमेरमा छोरालाई जन्म दिइन्। जेठो छोरापछि 3 छोरा र 1 छोरी जन्मिए। श्रीमानको मृत्यु भएको 7 वर्ष बित्यो। श्रीमानको मृत्युपछि छोराछोरीको हेरचाह स्याहार सुसारको जिम्मेवारी काँधमा बोकेकी मिठुमाया नयाँ घरमा बस्न पाउँदा खुसी देखिएकी छिन्।
योभन्दा अगाडि त धेरै नै दुःख थियो नि मलाई, म दुःखै गरेर बसिरहेको थिएँ। अब बुढाहरूलाई लेबर काम गर्ने, खुवाउने यस्तै गरेर बसिरहेको थिएँ। अनि सबैजना आउनुभयो, हेर्नुभयो, अनि हेरिसकेपछि यो घर बनाइदिन्छु भन्नुभयो। अहिले घर बनाइदिनु भएको एक खुसी नै छु, अब खुसी नै लागेको छ। यस्तो अवस्थामा बसिरहेको थिएँ, अहिले यति राम्रो घर बनाइदिनु भयो।
मुख्यमन्त्री बानियाले आफ्नो व्यक्तिगत तथा व्यक्तिगत रूपमा राज्यबाट प्राप्त हुने सुविधाको रकम जम्मा गरी घर निर्माण गरी हस्तान्तरण गरेका हुन्। मानवताको सेवा नै आफ्नो राजनीतिको मूल मर्म भएको भन्दै आफ्नो तलब सुविधा र अपुग भएको अवस्थामा आफ्नै व्यक्तिगत खर्चले समेत निर्वाचन क्षेत्रमा 3 जनाको घर बनाउन सुरु गरिएको मुख्यमन्त्री बानियाको भनाइ छ।
मेरो चाहिँ एउटा दायित्व पनि जिम्मेवारी पनि यहाँको प्रतिनिधिको हैसियतले त्यसै पनि मैले चाहिँ राजनीति गर्दै गर्दा आफूले सुविधा नपाउँदा नै गरिरहेको, तर अहिले चाहिँ यो दुईटा र अर्को कैलाशमा अर्को एउटा तिनटा तत्काल दिने र त्यसपछि अरू 997 चाहिँ बागमती प्रदेश सरकारले एउटा नीति बनाएर बागमती प्रदेशभरिका गरिब विपन्न, विशेष गरी चाहिँ सीमाङ्कृतहरू चेपाङ, बोटे, त्यसपछि यो जिरेल, अनिखेरि पहरी लगायतका चाहिँ विभिन्न सीमाङ्कृत र अल्पसङ्ख्यक र गरिब विपन्न एकल महिला जसले चाहिँ आफ्नो जीवन सङ्घर्ष गरिरहेछ त्यस्ताहरूलाई।
दुःखको जीवन बिताइरहेकी मिठुमायाको घर बनाइदिन मनहरी गाउँपालिकाका जनप्रतिनिधिले सिफारिस गरेका थिए। मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले पनि आफ्नो तलब सुविधा बापतको रकमले गाउँपालिकामा रहेका विपन्न परिवारको लागि घर निर्माण गर्दै आएका छन्। यसअघि एउटा घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिसकेका उनले मिठुमायाको घर बनाइदिन मुख्यमन्त्री बानिया समक्ष सिफारिस गरेका थिए। उनकै सिफारिसका आधारमा मिठुमायालाई 3 कोठे पक्की घर, शौचालय सहितको संरचना निर्माण गरेर हस्तान्तरण गरिएको अध्यक्ष कालाखेती बताउँछन्।
हाम्रो मुख्यमन्त्रीज्यू मुख्यमन्त्रीमा नियुक्ति हुने बित्तिकै उहाँले चाहिँ सुरुमै आफ्नो तलब भत्ता सेवाबाट आउने पैसाहरू चाहिँ गरिबको घर बनाउँछु विपन्नको, तर त्यो घर यस्तो होस् कि एकदमै अभाव होस्, उहाँको समस्या होस् भनेर जुन खालको एउटा भन्नुभएको थियो। मनोरी गाउँपालिकाभरि हामीले यस्तो व्यक्तिहरू छनौट गर्दै गर्दा हाम्रो वडा नम्बर 9मा यो मिठो सुनारको अवस्था चाहिँ अलिक दर्दनाक, धेरै बच्चाहरू भएको, श्रीमान पनि कमाएर दिने श्रीमान पनि नभएको, अनि घर बस्नलाई पनि नभएको, घाम छिर्ने पानी चुहिने घर भएको र बच्चाहरू पनि अपाङ्गता भएको बच्चाहरू पनि भएको, एकदमै अवस्था जटिल अवस्था भएको, कमाएर खान गाह्रो।
त्यसो त घर हस्तान्तरण कार्यक्रममा पुगेकी बागमती प्रदेशकी सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले पनि आफ्नो व्यक्तिगत खर्चबाट मिठुमायाको परिवारलाई भान्सामा प्रयोग हुने सामानहरू र चामल सहयोग गरिन्। राजनीतिमा लाग्नु नै समाजसेवामा लाग्नु भएको बताउँदै मन्त्री रायमाझीले चामल लगायत सामग्रीहरू वितरण गरेको बताउँछिन्।
मुख्यमन्त्रीज्यूले गर्नुभएको कार्यमा साथ दिनको लागि मलाई पनि एउटा हौसला मिलेको छ। म पनि केही सहयोग गर्न चाहन्थेँ, त्यसैले गर्दा उहाँले एउटा आफ्नो मुठी सेवाबाट घर हस्तान्तरण गर्दै गर्दा, घर बनाइदिँदै गर्दा र एउटा असहाय बेसहारा एकल महिला, 5 भाइ छोराछोरी हुर्काएर बसिरहनु भएको त्यस्तो महिलालाई सानो सहयोग म पनि गर्छु भनेर उहाँको किचनको सामग्रीहरू हस्तान्तरण गर्न मेरो हृदयदेखि नै मन लाग्यो।
मिठुमायाको घर बनाउन 7 लाख रुपैयाँको सरकारी लागत अनुमान गरिएको थियो। मुख्यमन्त्री बानियाको पहल र स्थानीयको श्रमदान मार्फत तयार भएको घर निर्माण सामग्रीमा सहुलियत पाएसँगै 4,65,000 रुपैयाँ खर्च भएको बताइएको छ। बानियाको निर्वाचन क्षेत्र राक्सीराङ गाउँपालिका 1 इन्द्रुङका सुमन सिंह चेमाङका लागि निर्माण भइरहेको घर अन्तिम चरणमा पुगेको र उक्त घर कार्तिक महिनामै हस्तान्तरण गरिने तयारी छ भने कैलाश गाउँपालिका 4 धुसराङका 50 वर्षीय लालकुमार प्रजा चेपाङ परिवारका लागि नयाँ घर निर्माण भइरहेको छ। दुवै घर निर्माणका लागि उनले गत 16 भदौमा घर निर्माण समितिलाई पहिलो किस्ता बापत 2-2 लाख रुपैयाँ हस्तान्तरण गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
ओखलढुङ्गामा लाखौं खर्चेर जडान गरिएका सौर्य सडक बत्ती अहिले अधिकांश नबल्ने अवस्थामा पुगेका छन्। राति सडक उज्यालो होस् भन्ने उद्देश्यले राखिएका सडक बत्ती संरक्षण र मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गइरहेका छन्। बत्ती जडान गरिएका पोलहरूमध्ये कतिपय रित्तै देखिन्छन् भने कतिपयमा ब्याट्री हराएका छन्। महँगो लागतमा बनेका संरचना प्रयोगविहीन बन्दै राज्यको लगानी बालुवामा पानी भएको छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले विशेष गरी वडा नम्बर 11 र 12 को बजार क्षेत्रमा विभिन्न चरणमा सौर्य सडक बत्ती जडान गरेको थियो। रातको समयमा पनि आवतजावतमा सहजता होस् र बजार क्षेत्रको सौन्दर्यमा थप टेवा पुगोस् भन्ने उद्देश्यले स्वचालित प्रणालीयुक्त बत्तीहरू स्थापना गरिएका हुन्। सुरुमा केही समय ती बत्तीहरूले अपेक्षित प्रभाव देखाए, तर बत्तीहरूको आवश्यक संरक्षण र नियमित मर्मत सम्भार हुन नसक्दा हाल अधिकांश बत्तीहरू नबल्ने अवस्थामा पुगेका छन्।
जडान गर्दाखेरि पनि ठेकेदारहरूसँग यति समयमा बिग्रिएमा अथवा यति समयमा नबलेमा चाहिँ तपाईँहरूले मर्मत सम्भार गर्नुपर्ने भनेर राखिएको हुन्छ। उहाँहरूको समय छ भनेदेखि उहाँहरूलाई तत्कालै चाहिँ नि नगरपालिकाले आदेश दिएर मर्मत सम्भार गराउनु पर्ने हो, होइन भनेदेखि नगरपालिकाले केही सीमित बजेट छुट्याएर टेक्निसियन ल्याएर देखाएर मर्मत सम्भार गराउँदाखेरि राम्रो हुन्थ्यो। अहिले चाहिँ नगरपालिकाले पूर्ण रूपमा पटक पटक खबरदारी गर्दै गर्दाखेरि पनि जानकारी दिँदै गर्दाखेरि नै अहिले मर्मत सम्भार नगरेकै पाएका छौँ हामी।
खबरदारी त गरियो, अब नगरपालिकासँग कोर्डिनेसन गरेको भनेकै हो, खै त्यसपछि चाहिँ केही भएको छैन। अब डिएलपी पिरियड टाइम भएको भने ठेकेदारले आएर गर्नु पर्यो, नभए पनि नगरपालिकाले एउटा टेक्निसियन खटाएर चाहिँ काम गर्दा राम्रो हुन्थ्यो, गरेको चाहिँ छैन।
बजार क्षेत्रमा रहेका कतिपय पोल रित्तै छन्, कतिपयमा ब्याट्री हराइसकेका छन् भने कतिपयमा बल्ब नै छैनन्। लाखौं रुपियाँ खर्च गरेर निर्माण गरिएका यस्ता संरचना प्रयोगविहीन बन्दै गएपछि त्यसले न त आवतजावतमा सहयोग गरेको छ, न त नगरपालिकाले अपेक्षा गरेको सौन्दर्य र सुरक्षात्मक प्रभाव देखिएको छ। यता स्थानीय सरकारले पनि यस्तो समस्या देखिएको स्वीकार गर्दै दीर्घकालीन विकल्पका लागि आवश्यक बजेट व्यवस्थापनसहित नयाँ योजना अघि सार्ने तयारी भइरहेको जनाएको छ।
मर्मत गर्नुपर्ने, सम्भार गर्नुपर्ने भन्ने कुरा आइरहेको छ। त्यसलाई मध्यनजर गरेर अस्ति हामीले केही बजेट सिद्धिचरण नगरपालिकाबाट लगानी गरेर यो नयाँ विद्युत प्राधिकरणसँग समन्वय गरेर केही तपाईँको चाहिँ सडक बत्तीलाई नयाँ ढङ्गले सुरु गर्ने हो कि भन्ने हिसाबमा छलफल भइरहेको छ। त्यो मर्मत पनि गर्नुपर्ने छ र सकिन्छ भने हामी अब प्रयास गर्दैछौँ अलिकति अरू ढङ्गले पनि यसलाई चाहिँ विद्युत प्राधिकरण समन्वय गरेर हामी नयाँ ढङ्गले लाइटिङको व्यवस्था गर्ने हो कि ठाउँ ठाउँ भन्ने हामी लागिरहेका छौँ।
स्थानीयवासी र नगरपालिका बीच समस्या समाधानका प्रयास जारी रहेको अवस्थामा सौर्य सडक बत्तीको दीर्घकालीन प्रयोग र संरक्षण अझै चुनौतीपूर्ण देखिन्छ। लाखौं खर्चमा बनेका यी संरचनाले सोचे अनुसारको उद्देश्य पूरा गर्न नसक्दा स्थानीयको जीवनशैली र बजारको उज्यालोपनमा प्रत्यक्ष असर पर्न थालेको छ। हाल सम्बन्धित निकायले समस्या स्वीकार्दै दीर्घकालीन समाधान खोज्ने तयारी गरिरहेकाले आगामी दिनमा सुधार र व्यवस्थापनको आशा राख्न भने सकिएला, तर यस्तो अवस्थाले लाखौं रुपियाँको लगानी नियमित अनुगमन र मर्मत सम्भार नहुँदा कस्तो अवस्थामा पुग्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारकै बेला सरकारबाट भत्ता पाएपछि जुम्लाका स्थानीय खुसी छन्। तिहार पर्वलाई ध्यानमा राखी जुम्लाको कनका सुन्दरी गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता पाउन योग्यहरूलाई भत्ता प्रदान गरेपछि उनीहरू चाडबाडमा थप खुसी भएका हुन्। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारले मुलुक रौनकतामा छ। यो रौनकतामा जुम्लाका स्थानीय थप उल्लाससहित तिहारलाई खुसीको याम बनाइरहेका छन्। तिहार पर्वलाई ध्यानमा राखी जुम्लाको कनका सुन्दरी गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता पाउन योग्यहरूलाई भत्ता प्रदान गरेपछि उनीहरू चाडबाडमा थप खुसी भएका हुन्। गाउँपालिकाको 1 देखि 8 वडामा रहेका ओडा कार्यालय पुगेर यहाँका लाभग्राहीहरूलाई भत्ता उपलब्ध गराइएको हो। चाडपर्वमा दिइएको यो भत्ताले एकल, असहाय, अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबच्चाहरूलाई सहज बनाएको उनीहरूको भनाइ छ। उमेर बढेसँगै घरबाट पनि खासै हेरचाह र माया कम पाउने समस्या वर्तमान समाजमा रहेको बेला र उमेरले हात खुट्टा चलाउन गाह्रो भएका बेला सुरक्षा भत्ताले दिनचर्यामा खुसी थपेको ज्येष्ठ नागरिकहरू बताउँछन्। विशेष गरी विकट जिल्लाहरूमा कठिनाई थप धेरै छन्। काम गरी खान सहज छैन। जुम्लाको विकट ठाउँमा लगाएको खेतीपातीले जीवन धान्न गाह्रो हुन्छ। यहाँका ज्येष्ठ नागरिकको दुखेसो छ। सामाजिक सुरक्षा भत्ता नदिने भए त हामी बुढाबुढीहरूको अकालमा ज्यान जाने थियो भन्दै स्थानीय सरकारले गरिरहेको सहजीकरणको पनि उनीहरूले प्रशंसा गरे।
जे पनि सरकारले राम्रै गरिरहेछ। दुईवटा छोरा अलग अलग भइसक्यो, हामी बुढाबुढी छुट्टै बसेर खान्छौँ। अब यही भत्ताले हाम्रो उ भइरहेको छ। खाना खाने, पानी पिने भनौँ, मासु सासु खाने, केही तेल तोडी खाने अहिले हो।
सानोतिनो सहयोग होइन, हामी बुढाबुढीको लागि मर्ने अवस्था पनि बचाउनु भएको छ। यो भत्ताले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यो भत्ताले धेरै सहयोग गरिदिएको छ। यो भत्ता नेपाल सरकारले हामीले एकदम बुढाबुढीको धन्यवाद बनाइदिनु भएको छ।
सुविधा छ अहिले जे भए पनि भनौँ, गाउँपालिकाले वडा वडा आएर दिएको छ, हामीलाई सुविधा छ। सरकारले पनि हामीलाई सुविधा गरिरहेको छ। दसैँ पनि पायौँ हामी, भाइटिका पनि पायौँ हामीले। 3 महिना 3 महिना भत्ता हामीले पाइराखिएका छौँ अहिलेसम्म।
भत्ता लिन पहिला बैंकमा जाने, लाइनमा बस्नुपर्ने बाध्यता भए पनि अहिले सहज भएको उनीहरू बताउँछन्। यो पटक वडा कार्यालयमा पालिकाका कर्मचारीहरू र बैंकका कर्मचारीहरू आएर भत्ता वितरण गर्दा निकै सहज भएको उनीहरू बताउँछन्। मुखमा आएको चाडपर्व रमाइलोसँग मनाउन सहज हुने भन्दै खुसी छन् उनीहरू।
सरकारले घर घरै माथि गुडीचोलो जाँदा थियौँ, लाइन लाग्दा थियौँ, अहिले घर घरै दिने भएको हुनाले धेरै धन्यवाद।
कति पाउनुहुन्छ त भत्ता?
हामीले अहिले 12,000 पाउँदछौँ, 12,000 पाउँछौँ।
ए 12,000 पाउनुभयो। दसैँ तिहारमा भत्ता पाउनुभयो?
दसैँ तिहारको भत्ता पनि पायौँ।
हामी गर्न केही न केही हामी खाना बाटो भएको छ। त्यही बेला कति दुःख पायौँ हामीले। गोठीझिउला पुग्यौँ, गोठीझिउला पुग्यौँ भने लाइन लाग्यौँ, लाइन लाग्यौँ, आयौँ।
अहिले नैतिक घर घर दिनुभयो, धेरै ज्ञानी धर्मी हुनुभयो, हाम्रो धर्म लैनुभयो। क्या खाना हो क्या लाइन हो, हामी आपत थियो, छोराछोरी बुहारी दिन्न थिए। हामीले उनीहरूको मुख हेरेर हामीले पनि आँखा आँसु निरालिएका थियौँ। अहिले भत्ता दिने जय कल्याण होस्, केही भए होला, केही होस्, हाम्रो धर्मले राम्रो होस्।
खुर्सानी बाने, एक तालो नुन बाने, सरकारले भत्ता दियो धेरै त गुण माने, मैले त गुण माने।
फेरि अर्को।
हाल लागे करेन्ट लाग्छ, बिजुलीका तार, सरकारले भत्ता दियो, सबलाई नमस्कार।
पालिकाभित्र रहेका वडा बस्ती बैंक रहेको केन्द्रसम्म पुग्न आधा घण्टादेखि 5 घण्टासम्म समय लाग्ने गर्छ। एकल, ज्येष्ठ नागरिक, अपाङ्गता, असहाय महिला, बालबालिकाहरूलाई भत्ता लिन निकै गाह्रो हुने भएको हुँदा पालिकाले विगतका वर्षदेखि वडामा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको थियो। यो आर्थिक वर्षको पहिलो त्रैमासिक भत्ता तिहार लगायत चाडबाड मनाउन सजिलो होस् भन्ने उद्देश्यले पालिका अन्तर्गतका सामाजिक भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक, असहाय, एकल महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्ति लगायतका 3175 लाभग्राहीको बैंक खातामा जम्मा गरिएको रकम कुमारी बैंकको सहजीकरणमा 1,85,88,475 रुपियाँ वितरण गरिएको कनकासुन्दरी गाउँपालिकाका MIS operator Dipendra Prasad उपाध्यायले जानकारी दिए।
भौगोलिक रूपमा बैङ्कदेखि टाढा भएको हुनाले ती सेवाग्राहीहरू बैङ्कसम्म आउन समस्या हुने भएकोले हामीले सम्बन्धित वडाको वडा कार्यालयमा गएर भत्ता वितरण भयो भने ती अशक्त अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला र अति अशक्त ज्येष्ठ नागरिकलाई भत्ता वितरणलाई लिन सजिलो होला भनेर चाहिँ कार्यक्रम सुरु गरिएको छ। हामीले यो 3 वर्ष भयो, 77-78सम्म चाहिँ थिएन, 78-79बाटै हामीले वडा वडामा गएर भत्ता वितरण गरिरहेका छौँ।
नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता लिँदै आएका लाभग्राहीहरूलाई सहजताको लागि स्थानीय सरकार र सम्बन्धित क्षेत्रमा रहेको बैंकहरूको सहकार्यमा टोल टोल बस्ती बस्तीहरूमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दा स्थानीय नागरिकहरूलाई सहजता हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। 12 वर्षपछि हुन लागेको एसियाली युथ गेम्सको तेस्रो संस्करणमा नेपालले सहभागिता जनाउँदैछ। खेलमा सहभागी हुने खेलाडीहरूलाई विदाई समेत गरिसकिएको छ। सहभागिता नै जनाउने कि नजनाउने अन्यलता देखिएको परिस्थितिपछि सहभागिता जनाउने निदो भएको केही समयमै नेपालले गर्न लागेको प्रतिस्पर्धामा केही चुनौतीहरू भने देखिएका छन्। एक रिपोर्ट।
12 वर्षपछि एसियाली युथ गेम्सको तेस्रो संस्करण हुने तयारी अन्तिम चरणमा पुग्दा नेपालले पनि सहभागिता जनाउँदैछ। बहराइनमा हुने तेस्रो एसियाली युथ गेम्समा सहभागिताका लागि चयन नेपाली खेलाडीहरूको विदाई पनि गरिएको छ। यस संस्करणमा नेपालबाट 8 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पछिल्लो संस्करण दोस्रो एसियन युथ गेम्स सन् 2013मा चीनको नानजियाङमा भएको थियो। सन् 2010मा सिङ्गापुरमा सम्पन्न पहिलो युथ एसियन गेम्सदेखि नै नेपालले सहभागिता जनाउन थालेको हो, तर अहिलेसम्म पदक भने जित्न सकेको छैन। यस संस्करणका लागि पनि छैन तयारी। एसियन युथ गेम्सको तेस्रो संस्करणका लागि अर्थात् यसपटक नेपालबाट 6 खेलमा 8 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, तर कुनै प्रभावकारी तयारी बिना नै नेपाली टोली सहभागी हुँदैछ। सरकार र जीवनराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक बीच आन्तरिक द्वन्द्वका कारण 12 वर्षपछि हुन लागेको युथ एसियन गेम्समा सहभागिता नै अन्यलमा थियो। यद्यपि नेपालले ब्याडमिन्टन, जुडो, पौडी, मुवा थाई, ई स्पोर्ट्स र गल्फ खेलमा चुनौती प्रस्तुत गर्नेछ। तेस्रो एसियाली युथ गेम्स आगामी कार्तिक 5 देखि 14 गतेसम्म बहराइनको मानामा हुने तय छ। युथ एसियन गेम्सको ब्याडमिन्टनमा सबिना श्रेष्ठ, गल्फमा रुबेन थापा, जुडोमा समिता नेपाली, मुवाथाईमा पलेस्था कच्छपति र गेन्जी राई तथा पौडीमा अथर्व सिंह र आर्या महर्जनले नेपालको चुनौती प्रस्तुत गर्न लागेका छन्। जुडोमा समिताले महिला 44 केजी मुनि, पौडीमा आर्याले 50 मिटर फ्रीस्टाइल, अथर्वले 100 मिटर फ्रीस्टाइल र गल्फमा व्यक्तिगत विधातर्फ प्रतिस्पर्धा गर्नेछन्। मुवाथाईमा फाइटतर्फ गेन्जीले 48 केजी मुनि र वाइक्रु कातामा पलिस्थाले नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्ने भएका छन्। ब्याडमिन्टनमा सबिनाले महिला सिङ्गल्समा खेल्नेछिन्। ई स्पोर्ट्समा काव्यराज आचार्यले ई फुटबलमा प्रतिस्पर्धा गर्ने भएका छन्।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपामा आइतबार आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, युवा तथा खेलकुद मन्त्रालयका सहसचिव एवं राखेपाका सदस्य रामचरित्र मेहता, राखेपा कार्यकारी समितिका सदस्य कमलबहादुर भट्टराई र राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्ट लगायतले टोलीलाई विदाई गरेका छन्। नेपाली टोलीको अफिसियलमा Tilak Pandey badminton, Dhruvabahadur Thapa golf, Devimaya Shrestha judo, Bhupesh Shakya Muay Thai र नयना शाक्य पौडीमा छन्। पहिलो टोलीका रूपमा मुवाथाई टोली मंगलबार बहराइन जानेछ। त्यसपछि गल्फका रुबेन विदेशमा रहेकाले त्यताबाटै बहराइन जाने कार्यक्रम छ। यसअघि इन्डोनेसिया र उज्बेकिस्तानले आफ्नै कारणले युथ एसियन गेम्समा आयोजना गर्न सकेका थिएनन्। ओलम्पिक काउन्सिल अफ एसिया OCA ले गत डिसेम्बर 3 मा उज्बेकिस्तानबाट बहराइनमा तेस्रो संस्करण आयोजना गर्ने निर्णय गरेको हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुशीलालाई प्रधानमन्त्री बनाउनका लागि आफूले सिफारिस नगरेको ओलीको जिकिर। प्रचण्डले झुटो प्रचार गरिरहेको आरोप, फेरि पनि आफू नै प्रधानमन्त्री बन्ने चेतावनी।
कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भने।
जेएनजी विद्रोहको भावना विपरीत रहस्यमय ढंगले सरकार गठन भएको विप्लवको आरोप। क्रान्तिकारी कम्युनिस्ट पार्टी आन्दोलनमा जाने, सर्वपक्षीय सरकार गठन गर्नुपर्ने वैद्य विप्लवको निष्कर्ष।
जुन निकास पाउनु पर्थ्यो, फेरि एउटा अर्को तपाईँ।
चारजनालाई सचिवालय सदस्य बनाइएपछि राजसपामा विवाद। आफू सचिवालयमा नपरेको भन्दै तोसीमा रुष्ट। डीपी अर्यालको निर्णय स्वीकार्य नहुने चेतावनी। पार्टी पुनर्गठन गर्नुपर्नेमा जोड। सरकारले लोकतन्त्रको नाममा दलहरूलाई निषेध गर्ने नीति लिएको भन्दै कङ्ग्रेस नेता गोपाल मानको आपत्ति। बाहिरी शक्तिको हस्तक्षेप बढ्ने चेतावनी। राज संस्था सहित सबै पक्षसँग संवाद गर्न सुझाव।
एनजिओद्वारा विस्थापित गर्न राजनीतिक दलहरू।
र 12 वर्षपछि हुन लागेको एसियाली युथ गेम्सको तेस्रो संस्करणमा नेपालले सहभागिता जनाउँदै नेपालबाट 6 खेलमा 8 खेलाडीले प्रतिस्पर्धा गर्ने, खेलाडीको तयारीमा कमजोरी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।